आजभन्दा 9 वर्ष अगाडि अमेरिकन कमेडियन र युट्युबर ज्याक डगलसले आफ्नो च्यानल ज्याक्स फिल्म्समा एउटा भिडियो हाल्छन्। भिडियोको टाइटल थियो "Top 10 Worst Flags in the World" र भिडियोको सुरुमै नम्बर 10 पोजिसनमा नेपालको झन्डा देखाइन्छ र नेपालको झन्डाको बारेमा हाम्रो कानलाई अलि नराम्रो सुन्ने एक दुईवटा कुरा भन्छन्।
It's like they made that in f***ing Excel.
Next time, make your flag flag shaped if you want to be taken seriously like one of the big boys.
Now, maybe if you rotated it, and then when Sonic the Hedgehog falls on it, he loses all of his rings.
Oh, because they spikes. I like that.
Take that, nipple.
यो भिडियो आइसकेपछि हामी नेपाली पक्का पनि अफेन्ड त हुने नै भयौँ र कमेन्ट सेक्सनमा जे गाली र धम्की दियौँ, त्यसको बारेमा यी क्रिएटरहरूले पछि "I'm sorry Nepal" भनेर अर्को एउटा भिडियो नै बनाए। होइन, नेपालको झन्डालाई वर्स्ट चाहिँ कसरी भनेको? यसमा पक्का पनि हाम्रो चित्त त दुख्ने नै भयो, तर त्यो उसको ओपिनियन हो, उसको विचार हो। उसको ओपिनियनमा हामीले यति धेरै एनर्जी र टाइम फाल्न आवश्यक थियो कि थिएन भन्ने एउटा प्रश्न पनि आउँछ, जबकि होल भिडियो नै सेटारिकल थियो। मतलब त्यो भिडियोमा ज्याकले झन्डाको बेजती भन्दा पनि स्टेरियोटिपिकल ड्रङ्क अमेरिकनमाथि चाहिँ व्यङ्ग गर्दै थियो, जो आफूलाई मात्रै सबैभन्दा बेस्ट र राम्रो ठान्छ। यो भिडियोको फर्मेट नै त्यो थियो।
A large number of viewers from Nepal were offended, as we mentioned their flag in the video. What they didn't get, tragically, is that the video wasn't really making fun of flags so much as it was making fun of the stereotypical drunk American. I thought this was painfully obvious. We purposefully mispronounced every single country and state. Alaska, Antigua, Colombia, Antarctica.
पछि ज्याकले माफी माग्दै यो सटारिकल भिडियो थियो, यसको पोइन्ट अलिकति मिसअन्डरस्ट्यान्ड भयो भनेर पनि भनेका थिए।
To all my viewers who were deeply offended, I'm sorry, but you really need to look this word up. It's gonna save you so much trouble in the future. I actually really like Nepal's flag. I just thought it would be an easy target for two drunken frat boy characters to make fun of. You know what? Just look it up.
Video आएको 9 वर्षभन्दा धेरै समय भइसकेको छ, तर पनि तपाईँले गएर कमेन्ट सेक्सनमा चेक गर्नुभयो भने नयाँ रिसेन्ट कमेन्टहरू पनि छन्, जसमा अझै पनि हामी उता गएर धम्की दिँदैछौँ। म यो झन्डावाला भिडियोबाट किन सुरु गर्दैछु भन्दा एकचोटि हामीले बसेर केमा अफेन्ड हुने र केमा अफेन्ड नहुने अथवा अफेन्ड भइसकेपछि के गर्ने भनेर एउटा डिस्कसन गर्ने बेला चाहिँ भइसकेको हो। रिसेन्टली कुमार सागर र कमेडियनहरूको केस जुन स्केलमा पुग्यो वा पुग्दैछ, यसले हाम्रो नेपाली समाजको बारेमा एउटा गम्भीर प्रश्न चाहिँ उठाएको छ।
बाट सुन्दा तिम्रो त्यो बोली।
निज विपक्षीहरू सम्पूर्णलाई कार्यालयबाट झिकाई पक्राउ गरी प्रचलित कानुन बमोजिम हटाइसम्मको कारवाही गरी भनी पाऊँ भनी विनम्र अनुरोधसहित यो निवेदन पेश गरेका छौँ।
कति कमेडी चाहिँ कमेडी मात्रै हो, गीत गाएर कसैलाई हेप्न मिल्छ अथवा गीत गाउँदैमा हेपिएको हुन्छ र के पुलिस केस अथवा लिगल एक्सन मात्रै यसको समाधान हो? यो सबै प्रश्नको उत्तर खोज्नुभन्दा पनि सोसियल मिडियामा अहिले एक किसिमको वाट अबाउट्रीको खेल चल्दैछ। तैँले यस्तो भन्ने हामीलाई, अनि अस्ति तैँले चाहिँ किन त्यस्तो भनेको? यो समुदायमाथि अन्याय भयो भन्दै अर्को समुदायलाई फेरि अन्याय किन गर्ने? पहिचान रक्षा भन्दै गाली, बेजती वा धम्की जे दिए पनि हुने, यस्तै आदि इत्यादिमा सोसियल मिडिया डुलिरहेको छ। रिसेन्टली हाम्रो छिमेकी देश भारतमा इन्डियाज गट लेटेन्टमा जुन खालको कन्ट्रोभर्सी भयो र त्यसपछि जुन एफआइआरका कुराहरू आएका छन्, ती सबै कुरा फेरि पनि नेपालमा पनि दोहोरिन आँटेको हो अथवा त्यसबाट नै हामीले सिक्दै पो हो कि भन्ने प्रश्न पनि आउँछ। सो आउनुहोस्, एक्ज्याक्टली के भएको हो, कमेडीको काम के हो र यो सबैमा के हुनुपर्ने हो, त्यसलाई हेरौँ। भर्खरको यो कन्ट्रोभर्सी जति ठुलो त होइन, तर पावरफुल साउन्ड दिने एउटा राम्रो वायरलेस स्पिकर तपाईँ खोज्दै हुनुहुन्छ भने अल्टिमाले ल्याएको छ अल्टिमा थन्डर 120। डुअल 110 वाटको स्पिकर भएको, IPX6 dust and water resistance rating भएको, आउटडोर वा इन्डोर दुवै युजको लागि पर्फेक्ट छ। 50% भोल्युममा 7 घन्टाको प्लेब्याक र म्याक्स भोल्युममा 3 घन्टाको प्लेब्याक भएको थन्डर 120को एक वर्ष ब्रान्ड वारेन्टी र 30 डेज रिप्लेसमेन्ट ग्यारेन्टी पनि छ। पोर्टेबल डिजाइन भएको यो थन्डर 120 मार्च 5मा लन्च हुँदैछ, जसको प्राइस 34,999 भए पनि लन्च प्राइस अनुसार 19,999मा तपाईँले यो पाउन सक्नुहुन्छ। बाँकी इन्फर्मेसन डिस्क्रिप्सनमा छ, पक्का पनि चेक गर्नुहोला। केही समय अगाडि रिलिज भएको सुशान्त प्रधान पडकास्टको यो क्लिप र कुमार सागरको गीत अहिले यो सबैको बिचमा छ। आइरनी चाहिँ के भन्दा यो होल पडकास्ट नै फ्रिडम अफ स्पिचको बारेमा थियो। यो केसको बारेमा त हामी अलि पछि कुरा गर्नेवाला नै छौँ, तर त्योभन्दा अगाडि अलिकति कमेडीको कुरा गरौँ, किनकि कमेडीको कुरा नगरिकन हामीले जे कुरा गरे पनि उस्तै हो, सबै कुरा बुझ्नेवाला छैनौँ। एकछिन कल्पना गर्नुहोस् कि यो संसारमा कमेडी अथवा हाँस्ने कुरा नै थिएन, अथवा मान्छेलाई बाँच्नको लागि हाँस्नु पर्छ र मान्छे नहाँसिकन पनि बाँच्न सक्दैन र, तर हामी हाँस्छौँ। त्यसो हो भने कमेडीको अथवा हाँस्नेको उत्पत्ति चाहिँ कसरी भयो होला? मानव इतिहासको सबैभन्दा पहिलो जोक के थियो होला भन्ने त रेकर्ड छैन, तर रेकर्डेड म्यानुस्क्रिप्ट हेर्ने हो भने चाहिँ एथेन्समा एरिस्टोफेन्सको अकार्नियन्स भन्ने कमेडी छ, जुन 425 BC मा लेखिएको थियो, मतलब आजभन्दा 2400 वर्ष अगाडि। र आर्केनियन्सको मेन थिम नै युद्ध र राजनीति थियो। जस्तै यसको यो एक लाइन हेर्नुहोस्, if only politicians were as honest as drunk men, we would have a perfect government. मतलब यदि नेता चाहिँ यी झ्याप भएका व्यक्तिहरू जस्तै इमान्दार भएको भए हामीसँग पर्फेक्ट सरकार हुन्थ्यो। मतलब पोलिटिकल सटायर त सुरुबाट नै चल्दै आएको कुरा हो। एरिस्टोफेन्सले यो लेख्दै गर्दा एथेन्समा जुन लडाइँ हुँदै थियो उनके अनुसार त्यसको कुनै पनि औचित्य थिएन, खर्चिलो थियो र कहिले सकिन्छ भन्ने पनि थिएन। त्यसैले यो युद्धको बारेमा दिक्क लागेर उनले यो कुरा लेखेका थिए। उनीहरूले हामीमाथि युद्ध घोषणा गरे किनकि हामीले उनीहरूको 3 जनालाई किडन्याप गर्यौँ, तर हामीले त 3 जना मात्रै किडन्याप गरेका हौँ, उनीहरूले त हाम्रो कतिजनालाई किडन्याप गरेका छन्, हजारौँलाई गरेका छन्। तर हामीले किडन्याप गर्दा चाहिँ अत्याचार र उनीहरूले गर्दा चाहिँ कूटनीति। यो आजभन्दा 2400 वर्ष अगाडि लेखिएको हो, तर धेरैचोटि हाम्रो तर्क र अहिलेको समाज यस्तै खालको छ, एकजनाले गर्दा यस्तो, अर्कोले गर्दा चाहिँ अर्कै केही। एरिस्टोफेन्सले यस्तो लेख्दै गर्दा धेरैजना उनीबाट चिडिएका पनि थिए, विशेष गरी पावरमा भएका व्यक्तिहरू त उनीसँग एकदमै रिसाएका पनि थिए। त्यसैले कमेडीको एउटा रमाइलो कुरा के छ भन्दा जुन कुरा हामीलाई सिधा मुखले भन्न अलिकति अप्ठ्यारो हुन्छ त्यो कुरा पनि कमेडीले सजिलैसँग भनिदिन्छ। जस्तै हाम्रो गाई जात्रा यसको सबैभन्दा राम्रो उदाहरण हो। जस्तै मानौ तपाईँलाई नेपालमा इन्डियाको हस्तक्षेप अलिक बढी भयो भनेर प्रधानमन्त्रीलाई भन्न मन छ, तर सिधै भन्दाखेरि अलिकति अप्ठ्यारो जस्तो हुन्छ। त्यसैले यसको सट्टा यो उपाय हेर्नुहोस्।
किन दक्षिण दक्षिणतिरको बास्ना आयो भने त उभिन पनि दक्षिण दिशामै पो उभिएको रहेछु त।
नेपाली जनताले बुझेको स्थिति के हो भने अब त्यो दक्षिण दिशामा कहिले को बस्छ कहिले को बस्छ, दुई चारजनाले बुझेछन्, ताली पड्काउँदैछ।
अथवा इन्डियन कमेडियन कुणाल कामराले उनको देशको प्रधानमन्त्री नरेन्द्र मोदीले जे कुरा पनि थाहा भएको र हरेक कुरामा सल्लाह दिइराख्ने भएर त्यो कुरालाई यसरी व्यङ्ग्य गर्छन्।
मोदी जी इसरो वालों को बता रहे हैं रॉकेट कैसे लैंड करना है। वहां पे मोदी जी इसरो वालों को, मैं भी बचपन में इसरो से उसरो घूमते रहता था।
कमेडीले अप्ठ्यारो कुराहरू, समाजको पाखण्डीपनलाई मजाले र सजिलै नै बाहिर ल्याइदिन्छ। र कतिचोटि कमेडी अफेन्सिभ नै हुन्छ, किनकि यसले हाम्रो पर्सनल बिलिफ सिस्टममाथि अट्याक गर्छ। जुन कुरामा हामी विश्वास गर्छौँ त्यो कुरामा प्रश्न उठ्दै गर्दा पक्का पनि हामीलाई अफेन्सिभ फिल त हुन्छ नै। जस्तै अघि माथिकै गाई जात्राको क्लिपमा नै कोही नेतालाई चाहिँ अलिकति दक्षिणतिर फर्केको छ, इन्डियासँग नजिक छ भन्दै गर्दा यदि कोही नेताको ठुलो फ्यान छ रे जसलाई यो कुरा मान्न मन नै छैन कि उसको नेता चाहिँ इन्डियाको नजिक छ भन्दै गर्दा ऊ पक्का पनि यो कुरा सुनेर अफेन्ड चाहिँ हुनेवाला छ। उसलाई पक्का पनि उसको नेता इन्डियासँग नजिक छ भन्दै गर्दा नराम्रो त लाग्नेवाला छ। त्यस्तै यदि नरेन्द्र मोदीको सपोर्टर हो भने कुणाल कामरासँग रिस पनि त उठ्छ नै। अझै कतिचोटि समाजमा भइरहेका नराम्रा कुराहरू बाहिर आउँदा पनि खासै सरकारले वास्ता गरिरहेको हुँदैन अथवा हामी पनि धेरै वास्ता गरिरहेका हुँदैनौँ, त्यो कुरालाई पनि कमेडीले बाहिर ल्याउँछ। यो कुरालाई मलाई मनपर्ने मध्येका एक एलनले यसरी भन्छन्,
टिप्परले लास्टै धेरै मान्छे मार्छ कि नेपालमा, तर लास्ट इयर मात्रै टिप्परले 7000 जना मान्छे मारे हो कि। अनि म चाहिँ टिप्परले 7000 जना मान्छे मारे होइन, 1-2 लाखजना छोडिदिया भन्छु कि। छोडिदिया सर, छोडिदिया योपालि त झ्याप्पै ब्रेक हाल्नेको, ठ्याक्कै रेट ठ्याक्कै काटिरहेको थिएँ जेब्रा क्रसबाट, किच्दिनँ मैले रोकिदिएँ, छटपटाइरहेको थिएँ, ब्याक हान्न खोजेको भएन।
यो जोकले टिप्पर ड्राइभरले अझै धेरै मान्छे मार्नु पर्यो भन्न खोजेको होइन, तर टिप्पर ड्राइभरहरूको रफ ड्राइभिङ माथिको व्यङ्ग्य चाहिँ यो हो। यो सबै कुरा गर्दै गर्दा कमेडीले सधैँ ठुलो ठुलो कुरा गर्छ भन्ने मात्र पनि होइन, कतिवटा कमेडी कमेडीको लागि मात्रै हुन्छ, तर कमेडीसँग ठुला कुराहरू उठाउने शक्ति चाहिँ छ। त्यसैले कमेडीमा एउटा पञ्च अप भन्ने कन्सेप्ट नै छ। मतलब शक्तिमा भएका र पावर मिसयुज गर्नेहरूलाई गर्ने जुन जोक छ त्यसलाई पञ्च अप भनिन्छ।
बजेट पास हुनुभन्दा एक रात अगाडि एउटा अरबपति हाम्रो अर्थमन्त्रीलाई भेट्न पुग्छ।
अब त्यो अरबपति ठ्याक्कै को हो भनेर मलाई थाहा छैन, तर त्यसले चाउचाउ बेच्छ अरे।
यसको अपोजिट पञ्च डाउनवाला जोक हो। मतलब यस्तो जोकहरू जुन समाजमा अलरेडी भल्नरेबल र समाजमा पछाडि परेका व्यक्तिहरूमाथि जोक गरिन्छ।
We like our beer the way we like our violence, domestic. All right?
Punch अपवाला जोकमा त सबैजना एउटै क्याम्पमा छौँ, तर पञ्च डाउनवाला जोक चाहिँ गर्ने कि नगर्ने भन्नेमा चाहिँ कमेडियनहरू आफै पनि डिबेट गरिरहेका हुन्छन्। र यसमा अब एन्ट्री हुन्छ डार्क कमेडीको। डार्क भन्नाले स्क्रिन डार्क होइन, कमेडी चाहिँ डार्क। मतलब यस्तो कमेडी जुन हामीले मानेका कुराहरूमाथि नै प्रश्न उठाउँछ, यस्तो कमेडी जसले सुरुमा हँसाउँछ र त्यसपछि सोच्न बाध्य गराउँछ। जस्तै 2019मा आएको मुभी जोजो ऱ्याबिट, जसमा वर्ल्ड वार टूको अन्तिमतिर नाजी जर्मनीमा 10 वर्षको बच्चाको कथा देखाइएको छ, जो भित्र नाजी आइडियोलोजी यति भित्र पसिसकेको छ कि उसले हिटलरलाई आफ्नो इमेजिनेरी साथी देख्न थाल्छ। कमेडी र ट्रेजेडीलाई यति मजाले ब्यालेन्स गरिएको छ कि यसले मजाले बुझाउँछ कि नाजी आइडियोलोजीमा मान्छेहरूले के केसम्म गर्न तयार भएका थिए। यसले गर्दा केही समय हामी हाँस्छौँ र पछि आफैलाई प्रश्न गर्न थाल्छौँ कि मान्छेले यस्तो पनि गर्न सक्थ्यो र भनेर। तर डार्क कमेडी सधैँ सही हुन्छ भन्ने पनि होइन। डार्क कमेडी धेरैचोटि कन्ट्रोभर्सियल पनि भइरहेको हुन्छ। त्यसैले कमेडी, डार्क कमेडीमा के सही हुन्छ के गलत भन्ने कुरामा त हामी घन्टौँ डिबेट गर्न नै सक्छौँ। त्यसैले यो सबै जोक मात्र त हो भन्ने पनि हुँदैन। कमेडियनहरूले जोक गर्छन्, कमेडियनहरूको काम भनेको नै बाउन्ड्रीलाई पुस गरिराख्ने नै हो। कमेडी प्राय सधैँ नै के सही र के गलतको थिन लाइनमा नै उभिने हो, तर यसले समाजलाई प्रभाव पनि पार्छ र यो जिम्मेवारीबाट न कमेडियन पर भाग्न मिल्छ र न भाग्न हुन्छ। यसको सबसे बेस्ट एक्जाम्पल इन्डियन कमेडियनले युज गरिराख्ने पञ्च लाइन 6000मा त रसियन आउँछ भन्ने नै हो।
6000 रुपए में तो रशियन आ जाती है। क्या 6000 में तो रशियन आ जाती?
50,000 का रूम ले रखा तुमने? सब कितनी रशियन आ जाती है।
पुलिस को बुलाना जरा, आना। नहीं नहीं, पुलिस को बुलाना। तो क्या बोला? मैं सुना मैंने 6000 INR, 6000 INR family के साथ जा रहा हूँ। किस अभी मैं फैमिली के साथ जा रहा हूँ, मेरे वाइफ रशियन है, 6000 INR।
यो सुन्दै गर्दा हो त कमेडियनले कमेडी गरिसकेपछि यसले कत्रो प्रभाव पार्दो रहेछ त, यसले समाजमा कस्तो खालको असर पार्दो रहेछ। त्यसैले कमेडियन भाग्न मिल्दैन, कमेडियनले के बोल्दैछन् त्यो कुरामा विशेष ध्यान दिनुपर्छ भन्ने कुरा माइन्डमा आउँछ र त्यो सही पनि हो। कोही पनि व्यक्तिलाई अब्जेक्टिफाई गर्न मिल्दैन, 6000मा आउँछ भन्न मिल्दैन। तर हामीले क्लिपमा जे कुरा देख्यौँ त्यो सबै घटना जोकको कारणले मात्र हो त? मतलब यो जोक सुन्न अगाडि के ती व्यक्तिहरू ठिकै थिए होला त? मतलब यी व्यक्तिहरू जो रसियन आफ्नो देशमा आएका पाहुनालाई यस्तो कुरा भन्दैछन्, के यिनीहरूले रसियनलाई मात्र यस्तो भन्दैछन् होला त? अथवा अरू देशका व्यक्ति र आफ्नै देशको चेलीबेटीलाई पनि यिनीहरूले त्यस्तो भन्दैनन् होला र? मैले भन्न खोजेको जोकले पक्का पनि ट्रिगर गर्यो होला। त्यो एउटै लाइन घरिघरि पञ्च लाइनको रूपमा आउँदा 6000मा त यस्तो हुन्छ अरे भन्दै गर्दा त्यो शब्द उनीहरूको मुखसम्म त पुग्यो, तर उनीहरूको जुन चरित्र थियो त्यो त अलरेडी नै त्यही नै हो। त्यसैले जोक गलत हो सँगसँगै ती व्यक्तिहरूले जिम्मेवारी पनि लिनुपर्छ। मतलब त्यो जोक त तपाईँ र मैले पनि सुनेका छौँ कि हामी पनि त्यही गर्दै हिँड्छौँ त भन्दा हामी हिँड्दैनौँ। यो सबै भूमिका बाँधिसकेपछि अब फाइनली आउँ हाम्रो केसतर्फ। यो मिमिक्री थियो अथवा मकरी? किनकि मिमिक्री र मकरीमा अलिकति फरक त हुन्छ। यो केसमा कुमार सागरको लवज अथवा नेवारी लवजको क्यारिकेचर मात्रै गरेको हो अथवा क्यारिकेचर गरेर हेपेको पनि हो र लगभग सबै कुरा यसमा नै अड्किएको छ। एक पक्षले होइन यो त मिमिक्री मात्रै गरेको हो, क्यारिकेचर मात्रै गरेको हो। कमेडियनहरू आफै कुमार सागरको ठुलो फ्यान हुनुहुन्छ, उहाँहरूले आफै पडकास्टमा यो कुरा भन्नु पनि भएको छ। त्यसैले यो कसरी हेपेको हो भन्ने एक पक्ष छ। त्यस्तै अर्को पक्ष भने होइन यो त मकरी नै हो, यो हेपेकै हो, यो जिस्काएको हो, यो गिज्याएकै हो भन्दै हुनुहुन्छ। यसमा के हो होइन भनेर कुरा गर्न अगाडि एउटा अनडिनाएबल फ्याक्ट चाहिँ छ कि नेवार समुदायको व्यक्तिहरूलाई धेरैचोटि लवजको कारणले अलिकति हेपिएको, अलिकति अप्ठ्यारो परेको अवस्था चाहिँ हो। त्यसमा चाहिँ कसैले पनि होइन भन्न मिल्दैन।
म उज्ज्वला महर्जन, म घरमा नेवारी बोल्छु र कहिलेकाहीँ अझ पनि मलाई मेरो नेवारी टोन फुस्किन्छ भन्ने डर लाग्छ। यो चाहिँ कविता त्यसकै बारेमा। मेरो जिब्रोले ट र ट को फरक जान्दैन थियो। ड र द, ध र ध, ठ र थ बीचको दूरीलाई मान्दैन थियो। मेरो जिब्रोले मेरो नेवारीपनलाई लुकाउन जान्दैन थियो। त्यसैले स्कुलमा मैले धेरै नेपाली कविता वाचन प्रतियोगिताहरू छुट्याएँ।
अहिले पनि कोचिएका माइक्रोबसमा दाइ नथेल्नु न भन्दा मलाई थेल्ने दाइ र अरू यात्रुहरू खितितिति हाँस्न थाल्छन्, मेरो नेवारी जिब्रोलाई जिस्काउँछन्।
कहाँ छ र यस्तो कुराहरू, यो त होइन भन्ने पनि अलिकति लाग्न सक्छ। तर जब जब यस्तो खालको घटना हुन्छ, धेरैजना मान्छेहरू अगाडि आउनुहुन्छ र सबैजना मान्छे उक्साएकै कारणले मात्रै अगाडि आउनुभएको हुँदैन। फिल्म वा टिभीको माध्यमबाट धेरै लामो समयदेखि नै कतिवटा स्टेरियोटाइपहरू समाजमा छन्, जसले गर्दा कतिचोटि हेपिएको महसुस हुनसक्छ। र यो नेवाः समुदायको कुरा मात्र होइन, नेपाल जस्तो देश जहाँ यति धेरै जात जाति हुनुहुन्छ, त्यसमा धेरैवटा समुदायलाई अलिकति हेपिएको जस्तो लाग्नु एकदमै स्वाभाविक पनि हो र यो समाजमा छ पनि, चाहे त्यो नेवाः समुदाय होस् अथवा मधेसी समुदाय होस् अथवा अरू कुनै समुदाय। त्यसैले यसमा पहिलो कदम भनेको समाजमा डिस्क्रिमिनेसन छ भनेर मानिलिनु हो। चाहे त्यो जुनसुकै समुदाय होस्, त्यहाँ डिस्क्रिमिनेसन त छ। र अब यसमा वाट अबाउटरी गरेर चाहिँ यसको समाधान हुँदैन। हामीलाई पनि त भन्छ, उसलाई पनि त भन्छ भनेर त्यसको समाधान हुनेवाला छैन। नेवाः समुदायलाई यस्तो भन्छ, मधेसी समुदायलाई त्यस्तो भन्छ, झन् बाहुन छेत्रीलाई त के के भन्छ, राई लिम्बूलाई त के के भन्छ, यो सबै कुराले समाधान ल्याउनेवाला छैन। डिस्क्रिमिनेसनको समाधान सबैलाई नै त्यस्तै हुने हो, सबैलाई नै त्यस्तै भनिन्छ भनेर होइन, कसैलाई पनि नभनेर हुने हो। मलाई व्यक्तिगत रूपमा चाहिँ यो मिमिक्री मात्र हो जस्तो लाग्छ, कुनै इन्टेन्सनली हेप्ने काम भएको हो जस्तो लाग्दैन। बढी से बढी गल्तीसम्म भन्न मिल्ला, तर यसलाई नै अपराध भन्ने कुरा म चाहिँ मान्दिनँ। होइन, यो त अपराध नै हो भन्ने तपाईँलाई लाग्छ भने लिगल टर्म्समै एउटा शब्द छ, मेन्स रिया भन्ने। ल्याटिन शब्द हो जसको अर्थ हुन्छ इन्टेन्सन, त्यसको इरादा अथवा अभिप्राय। त्यसैले कमेडियनहरूलाई यस्तो के अवस्था थियो होला जसले आफ्नै समुदायलाई होच्याउन अवस्था आओस्? के चित्त दुखेको थियो होला कुमार सागरसँग अथवा अरू कोहीसँग? होइन, इन्टेन्सन मतलब भएन, बोलेको हो, अब कारवाही हुन्छ भन्ने मात्रै तपाईँलाई लाग्दैछ भने तपाईँले पोइन्ट नै मिस गर्दै हुनुहुन्छ। कोही रिपिटेड अफेन्डर छ जो दिन रात नेवाः समुदायलाई गाली गर्छ अथवा अरू कसैलाई गाली गर्छ, जसको काम भनेको भाँडभैलो गर्ने मात्रै हो, सानोतिनो कुरामा नै ठुलो टोली बनाएर गाली गरिराख्छ, पोलिटिक्स गर्न खोज्छ, सानो सानो कुरामा मान्छेलाई उचालिराख्छ, त्यस्तो व्यक्ति कोही थियो भने उसलाई कारवाही गर्न अलिकति ठिकै हो जस्तो पनि लाग्थ्यो। तर यो केसमा त्यो तर्क चाहिँ कमजोर हुन्छ र यसपछि जस्तो खालको रेस्पोन्सहरू आयो, जस्तो खालको धम्की आयो, त्यो सबैले यो सबै के को लागि हुँदैछ भन्ने एउटा प्रश्न पनि आउँछ। त्यसैले कुनै पनि कुरा भिडमा गएपछि रिसमा र आवेगमा हुने भनेको यस्तो नै हो, मान्छेले विचार नपुर्याइकन नै जे पाए त्यही नै बोल्ने हो।
उहाँले चाहिँ मेरो परिवारको फोटो नै राखेर रेप थ्रेट दिनुभयो, होइन? कुरा मसँग हुँदाखेरि ठिकै थियो, मैले त ह्यान्डल गरि नै रहेको थिएँ यो कुराहरूलाई, होइन? किनकि मैले ह्यान्डल गर्नु पनि पर्छ यो लाइनमा भएपछि, होइन? तर जब मेरो परिवार मुसिन थाल्यो यसमा, त्यसपछि मलाई साह्रै नराम्रो लाग्यो।
जसले गर्दा समाधान भन्दा पनि झन् धेरै भाँडभैलो हुने हो। ए भनेपछि अब मलाई मन दुख्यो, चित्त बुझेन भन्न पनि नपाउने, कमेडियनहरूले जे बोल्न पनि पाउने, तिम्रो फ्रिडम अफ स्पिच भनेको यही हो भन्ने तपाईँको मनमा प्रश्न आउँदैछ भने तपाईँले फेरि पनि पोइन्ट मिस गर्नुभयो। अनलेस कुनै क्रिमिनल एक्टिभिटी भएको छ, कुनै समुदाय विरुद्ध हिंसा फैलाउने काम भएको छ अथवा डाइरेक्टली हेट स्पिचको केस देखिन्छ भन्ने बाहेक अरू कुनै पनि केसमा कसैलाई बोलेकै आधारमा लिगल टर्म्समा जाने अथवा कानुनी कारवाही गर्ने मलाई चाहिँ उचित लाग्दैन। किनकि त्यसरी जेल हाल्ने हो भने सायद हामीसँग त्यति ठुलो जेल नै छैन सबैजनालाई राख्नको लागि। त्यसैले यो मुद्दा कसलाई जेल हाल्ने र नहाल्ने भन्दा पनि टलरेन्स लेभल चाहिँ कतिसम्म हुनुपर्ने भन्ने कुरा हो। जस्तै यो भिडियोको सुरुमा हामीले झन्डाबाट सुरु गऱ्यौँ, त्यसमा तपाईँलाई र मलाई धेरैवटा कुरा चित्त बुझेन होला, तर त्यो भन्दैमा हामीले कसैलाई गएर ज्यान मार्ने धम्की पनि त दिन मिलेन। तपाईँलाई वा मलाई कुनै कुरा ठिक लागेन, चित्त बुझेन भने त्यसको बारेमा मजाले बोल्न मिल्यो, यो कुरा यो कारणले ठिक छैन भनेर भन्न मिल्यो। कमेडियन्सको केसमा त यस्तो नराम्रो जोक गर्ने आजदेखि म तेरो सो नै अटेन्ड गर्दिनँ, मेरो साथीभाइलाई पनि तेरो सोमा नजा भन्छु, सोसियल मिडियामा गएर यो जोक चाहिँ अफेन्सिभ भयो, यो जोक त्यो कारणले नराम्रो छ भन्न पनि मिल्यो। तपाईँले रियाक्सन भिडियो बनाएर त्यसमा के सही र के गलत भन्न पनि मिल्यो। तर अनलेस कुनै क्रिमिनल एक्टिभिटी भएको छ अथवा हिंसा भएको छ अथवा त्यस्तो केही घटना भएको केस बाहेक अरू कुरा त्यतिमै रोक्नुपर्छ। र यसमा कुरा कमेडियनको मात्रै होइन, नेपाली समाजको पनि हो। हामी हरेक व्यक्ति जो हामीसँग डिसअग्री गर्छ, जसको कुरा हामीलाई चित्त बुझ्दैन, उसको बारेमा हामी हाम्रो धारणा कसरी राख्छौँ? जस्तै तपाईँलाई नेपाली कमेन्टको यो भिडियो मन परेन अथवा अरू कुनै भिडियो मन परेन, त्यसको कमेन्ट सेक्सनमा गएर त मन परेन, यो खत्तम हो मात्रै भन्नु ठिक हो कि यो यो कारणले यो कुरा ठिक छैन, यो कुरालाई चाहिँ सुधार्नु पर्यो, कुन चाहिँ ठिक होला? हामी प्राय सधैँ नै हामीलाई चित्त नबुझेको कुरामा अलि एग्रेसिभ भइहाल्छौँ, अलि तथानाम पनि दिइहाल्छौँ। यो कुरा 2400 वर्ष अगाडि एरिस्टोफेन्सको केसमा पनि थियो, आज पनि छ र 2400 वर्षपछि पनि हुनेवाला छ। त्यसैले कमेडियन्स अथवा अलि नयाँ विचार राख्ने अथवा हामीभन्दा फरक विचार राख्ने व्यक्तिहरूलाई हामी कसरी व्यवहार गर्छौँ, उनीहरूले राखेको कुरालाई डिस्कसनबाट कुरा गरेर समाधान गर्छौँ अथवा होइन ठोकपिट गरेर नै ठिक पार्ने हामी विचारमा छौँ। फ्रिडम अफ स्पिच अधिकार हो जुन मैले मजाले प्रयोग गर्न पाउँछु, तर मेरो फ्रिडम अफ स्पिच मैले प्रयोग गर्दै गर्दा अरू कसैको फ्रिडममा हनन हुनु भएन अथवा अरू कसैको फ्रिडमले गर्दा मलाई हनन हुनु भएन। बाँकी चिजमा को सही को गलत त्यो त चल्दै नै गर्छ, त्यो हामी सबैको फरक फरक विचार हुन पनि मिल्यो र त्यसमा छलफल गर्न पनि मिल्यो। यो केसको बारेमा, हाम्रो टलरेन्स लेभलको बारेमा हामी कोहीसँग विमति राख्दै गर्दा त्यसलाई कसरी ट्याकल गर्छौँ, तपाईँको यसमा के समाधान छ, यसको बारेमा कमेन्ट सेक्सनमा हामीलाई पक्का पनि लेख्नुहोला। आजको लागि यति नै। Thank you so much for watching. I am Dipesh and this is The Nepali Comment.